आफूले पढाइ छाडेर अरूकोमा काम गर्दै भाइ पढाउँदै आइरहेकी 17 वर्षीय बरमायाको घर बागलुङको बिभाङ आएका छौँ। घरमा त साह्रै दुःख रहेछ है।
हजुर दुःख छ, बाबा बिरामी हुनुहुन्छ, मम्मी भइदिएको भए किन यस्तो हुन्थ्यो र दाइ। मम्मी भएको भए मैले पढ्न पनि पाउने थिएँ।
न मर्न सक्छु बाबु, न बाँच्न सक्ने यस्तो छ बाबु। मलाई पीडा धेरै छ बाबु।
यता बुवा बिरामी हुनुहुन्छ, नानीले आफूले स्कुल छाडेर अरूकोमा काम गरेर भाइ पढाउने र बुबाको उपचार खर्च हेर्दै आएकी छन्। नानी, घरमा त आयो घर यही है,
हजुर मेरो घर यही नै हो दाइ।
कति राम्रो घर।
के को राम्रो हुनु दाइ, भट्किन लागेछ, पानी चुन्छ, बाबा बिरामी हुनुहुन्छ।
पढ्ने मन त उसलाई त थियो, धेरै पढ्छु बाबा भनेको थियो। मेरो पीडाले गर्दाले कान्छी छोरीले स्कुल छोडेर काम गरेर बाहिरको साउको काम गरेर उपचार गरेछ, ऋण लागेको थियो।
बाबा नरुनुहोस्, म हुन्जेल तपाईँले केही हुँदैन, म भाइको सपनाहरू सबै म पुरा गरिदिन्छु।
के गर्ने बाबु?
तिमी पढ्दै पढ्दैनौ?
हजुर म नपढे पनि मेरो भाइहरूलाई ठुलो मान्छे बनाउँछु, म चाहिँ नपढ्ने दाइ।
तिम्रो सपना के छ खास?
मेरो सपना त केही पनि छैन, मैले केही पनि देखेको छैन, पढेको भए पो।
तिम्रो सपना केही छैन भन्ने कुरा गर्यौ, तर भाइको सपना छ आर्मी बन्ने, त्यो देशको रक्षा गर्नेछ। अनि कसरी बनाउँछौ आर्मी भाइ?
मैले कमाएर ल्याएको, मैले नखाए नखाए भए पनि कमाएर ल्याएर भाइलाई के अरे आर्मी बनाउँछु मैले।
यता बुवा बिरामी हुनुहुन्छ, दुई भाइ मध्येमा एक भाइ दिदीकोमा बस्छन्, एक भाइ यहीँबाट स्कुल जान्छन्, दुई भाइ सँगै छैनन्। उता नानीले अरूकोमा काम गरेर यो घर चलाएकी छन्, घर चुहिनेछ भन्ने कुरा गर्छिन्। यहाँ टिन लगाउन पाए त हुन्थ्यो होला है।
खै दाइ केले हाल्नु र, पैसा पनि छैन, भाइहरूलाई पढाउन त सके छैन, आफ्नो कपडा फेर्न, भाइहरूको चेतीको कपडा फेर्न त सके छैन, के को टिन हाल्थे र दाइ म जस्तोले।
साँच्चीकै दुःख छ, के बोल्ने मसँग शब्द छैन। बाबु कस्तो भयो ड्रेस?
हजुर चिटिक्क भयो।
चिटिक्क भयो?
अब च्यातिएको कपडा हाल्नु पर्दैन।
हिरो भाइ, what is your name?
My father name is my name is Vishnu.
भनेपछि पढाइ पनि राम्रै छ है।
हजुर।
ल बुवा नमस्ते,
नमस्ते बाबु, नमस्ते।
सन्चै हुनुहुन्छ बुवा?
के सन्चो हुने बाबु? यही हो, मेरो श्रीमती बिथ्यो, बिथेको अहिले 6 वर्ष भइसक्यो बाबु। अब कमाने को छ र? रोगले पनि च्याप्दै गयो बाबु। छोरीले छोराले पढाउने गाह्रो भएको छ।
अनि बरमायाले आफूले नपढिकन आफूले पढाइ छाडेर अरूकोमा काम गर्दै भाइ पढाउने, तपाईँको औषधिको जोहो गर्दो रहेछन्,
हजुर बाबु, मलाई भाइ
किन छोडाउनु भयो पढाइ?
के गर्ने बाबु, दुःखले गर्दाले छोरीले पढ्ने थियो, पढ्न पाइनँ। अब मलाई पैसा कमाएर भाइले एकातिर पढाउँछ, मलाई उपचार गर्नेको लागि खर्च कमाउँछ बाबु। के गर्ने त, छोरी चाहिँ यस्तै छ।
भनेपछि अहिले छोरीले घर धानेकी छन्।
हजुर बाबु, के गर्ने, छोरीले चाहिँ मैले कमाएर छोरीले पढाउने बेला छोरीले मलाई कमाएर उपचार गरेछ बाबु। के गर्ने, यस्तो छ मेरो जिन्दगी। न छोराकोलाई पढाउने छ बाबु, यस्तो छ दुःख। छोरीले पढ्ने थियो, उसले गर्दाले मेरो पीडाले गर्दाले बाबु बिरामी छन्, भाइले पढाउँछु भनेर काम गर्ने जान्छ बाबु। त्यसरी पनि पुग्दैन, के गर्ने बाबु, यस्तै छ।
बुवा नरुनुहोस्, आफूलाई सम्हाल्नुहोस्।
के गर्ने बाबु, मैले त के सम्झिने, मेरो छोरीले सम्झिने, श्रीमती सम्झेर, मेरो छोरालाई सम्झेर के गर्ने बाबु।
के सम्झिनु भयो बुवा?
मेरो वृद्ध भइसक्यो, उपचार कसले गर्ने र? न मर्न सक्छु बाबु, न बाँच्न सक्ने यस्तो छ बाबु। मलाई पीडा धेरै छ बाबु,
श्रीमतीको मृत्युपछि अझै गाह्रो भयो है।
गाह्रो भयो बाबु। श्रीमती बितेकोबाट मलाई गाह्रो भएको छ, न गर्न सक्ने न मर्न सक्ने भएको छु बाबु।
अहिले घरमा
कोहीले घरमा कोही पनि छैनन् बाबु, कसले हेर्छ र? ए बर्मा छोरीले अलिअलि उपचार गर्छु भन्छ, उपचार गर्न अन्त्य काममा जान्छ। बिहान बेलुकी खाने पनि दुःख छ बाबु। बिहान बेलुकी दिनमा ज्वरो ल्याउँछ, एक महिना लिन्छ बाबु, त्यहीले किनेर खानुपर्छ। 1 रुपियाँ लिएर किनेर खाने बाबु, के गर्ने, यस्तै छ।
बुवा नरुनुहोस्, आफूलाई सम्हाल्नुहोस्। दर्शकवृन्द, यति बेला हामी 17 वर्षीय बरमाया विश्वकर्माको घरमा आएका छौँ। हामीले केही दिन अगाडि उनलाई अरूकोमा काम गर्ने क्रममा, आलु खन्ने क्रममा भेटेका थियौँ र उनले भनेकी थिइन्, मम्मीको मृत्युपछि मैले पढाइ छाडेँ, मैले दिनभरि काम गरेर बुवाको उपचार खर्च र भाइ पढाउँदै आएकी छु भन्ने कुरा गरेकी थिइन्। र हामी अहिले फेरि आज केही समयलाई पुग्ने खाद्यान्न, नगद, लत्ता कपडा सबै लिएर उनको घरमा आएका छौँ। बरमाया, घरमा त साह्रै दुःख रहेछ है।
हजुर। हजुर, दुःख छ, बाबा बिरामी हुनुहुन्छ। मम्मी भइदिएको भए किन यस्तो हुन्थ्यो र दाइ? मम्मी भएको भए मैले पढ्न पनि पाउने थिएँ।
अहिले यो घरको सबै जिम्मेवारी तिम्रो काँधमा छ है।
हजुर, मेरो काखमा छ दाइ, के गर्नु?
तिमीलाई पनि पढ्न मन त छ होला।
हजुर, पढ्न मन भएर के गर्नु दाइ, मम्मी हुनुहुन्न, मम्मी बित्नुभयो।
मम्मीले के भन्नुहुन्थ्यो नानु?
मम्मीले के भन्नुहुन्थ्यो र दाइ, धेरै पढ्ने भन्नुहुन्थ्यो। अहिले भाइहरूलाई पढाउँदैछु त्यही भन्नुहुन्थ्यो के अरे।
धेरै पढाउने रहर थियो, मम्मीको सपना पुरा गर्दैछौ है।
हजुर। हजुर।
अनि उनी जेठो भाइ, उनी कान्छो भाइ, ए घरमा बस्ने फेरि कान्छो भाइ मात्र भन्ने कुरा गर्यौ।
हजुर। हजुर। हजुर।
जेठो भाइ कहाँ बस्छन् त?
दिदीको घर।
तिमी दिदीकोमा बसेर पढ्छौ?
हजुर, मम्मी दिदीलाई दुःख भयो अनि त्यसैले मम्मी बित्नुभयो अनि त्यसैले
मम्मी बितेपछि दिदीलाई दुःख भयो, त्यसपछि तिमी दिदीकोमा गएको। अनि दिदीले पढाइ किन छोड्नु भएको बाबु?
भाइलाई पढाउने अनि बाबालाई उपचार गर्नेको लागि।
बुबा बिरामी हुनुभयो अनि भाइ पढाउनु लागि उसले छोडेकी है। बाबु, हामीले अस्ति भेटेको थियौँ स्कुलमा, तिम्रो ड्रेस च्यातिएको थियो है।
हजुर। हजुर।
अनि अर्को कपडा छ कि छैन तिम्रो?
छैन, त्यति छ।
छैन? तिमी पढ्ने त नजिकै हो है।
हजुर।
तिमी पढ्ने स्कुलमा कतिसम्म छ?
5 सम्म छ।
5सम्म। त्योभन्दा नजिक 10सम्म भएको स्कुल कहाँ छ?
तल ती चरीबा छ।
त्यहाँ झन् टाढा पर्छ हो।
हजुर।
ए ठिक छ, हामी भोलि तिम्रो स्कुलमा गएर सबै कुरा हेर्नेछौँ र तिमीलाई जे होस् त्यहाँ कतिसम्म पढ्छौ सबै पढ्ने व्यवस्था पनि हामीले गर्नेछौँ। हामीले केही दिन अगाडि भेट्दा बाबुको प्यान्ट च्यातिएको थियो, ड्रेसको सर्ट च्यातिएको थियो, झोला च्यातिएको थियो र बहिनीले त्यो झोला पनि किन्न सकेकी थिएनन्, ड्रेस पनि किन्न सकेकी थिएनन्। आज सबै सामानहरू लिएर आएका छौँ र केही नगद पनि लिएर आएका छौँ। अब नानु, तिमीले पढ्न त पर्यो नि, अब पहिला पो पैसा थिएन, पढेको थिएनौ, अब पढ्न पर्यो नि, के हुन्छ?
हजुर। हजुर। पढ्दिनँ दाइ, अब बाबालाई कसले हेर्छ र, बाबालाई हेर्न पर्यो, त्यही भएर नपढ्ने अब।
अब सबै पढाइ छोड्ने?
हजुर, अब नपढ्ने दाइ म।
धेरैले भन्नुभएको छ अब बरमायाले पढ्नुपर्छ, ऊ काममा जानु हुँदैन भन्ने कुरा गर्नुभएको छ। पढ नानु, किनकि पछि धेरै सुख मिल्छ।
नपढ्ने दाइ, बुवा बिरामी हुनुहुन्छ, कहिले कहिले म नआउँदाखेरि बाबा भोकै हुनुहुन्छ, त्यही भएर नपढ्ने दाइ म।
तिमी पढ्दै पढ्दैनौ?
हजुर, म नपढे पनि मेरो भाइहरूलाई ठुलो मान्छे बनाउँछु, म चाहिँ नपढ्ने दाइ।
तिम्रो सपना के छ खास?
मेरो सपना त केही पनि छैन, मैले केही पनि देखेको छैन। पढेको भए पो, मम्मी भएको भए हुन्थ्यो, सपना देखेको पनि।
छैनौ।
हजुर,
तिमी के भन्ने रे?
आर्मी,
किन आर्मी बन्ने हो?
देशको रक्षा गर्न।
देशको रक्षा गर्न। तिम्रो सपना केही छैन भन्ने कुरा गर्यौ, तर भाइको सपना छ आर्मी बन्ने, त्यो देशको रक्षा गर्नेछ। अनि कसरी बनाउँछौ आर्मी भाइलाई?
मैले कमाएर ल्याएको, मैले नखाए नखाए भए पनि कमाएर ल्याएर भाइलाई के अरे आर्मी बनाउँछु मैले।
जसरी आर्मी बनाउँछौ है।
हजुर।
तिमी के भन्ने हो?
म त पछि सोच्छु।
अहिले सोचेको छैनौ? पछि सोच्ने?
हजुर।
बुबा, कान्छो छोरा आर्मी बन्ने भन्छन्, छोरीले अब पढ्दिन भन्छन्, के गर्ने बुवा अब?
हजुर हजुर, के गर्ने बाबु, मलाई कान्छी छोरीले के गर्ने, बाबा भोकै हुन्छन्, तिर्खे हुन्छन्, बिरामी हुनुहुन्छ बाबा भनेर भाइलाई दुःख पाउँछ भनेर के गर्ने बाबु, पढ्दैन भन्छ। मैले त पढाउने इच्छा त थियो, मलाई आर्थिक भइन। मैले उनले पढाउने बेला कान्छी छोरीले मलाई कमाएर मलाई उपचार गर्छ बाबु, म गर्न सक्दैन, बाहिरभित्र हिँड्ने गाह्रो छ बाबु। यही भएर छोरीले ठुलो पीडा बोकेछ बाबु। के गर्ने, यो जीवनलाई यस्तै रहेछ बाबु। श्रीमती भइरहेको भएपछि मलाई दुःख हुने थिएन, मलाई उपचार गर्ने थियो। अहिले श्रीमती बितेदेखि मलाई रोगले धेरै नै च्यापिएर मलाई भित्र बाहिर गर्ने गाह्रो भएको छ बाबु। यही कान्छी छोरी बर्माया छोरीले कमाउँछ, भाइलाई पढाउँछ, मलाई उपचार गर्छ, त्यसरी पनि पुग्दैन। उसलाई पढाइ पढ्ने मन त उसलाई त थियो, धेरै पढ्छु बाबा भनेको थियो। मेरो पीडाले गर्दाले कान्छी छोरीले स्कुल छोडेर काम गरेर बाहिरको साउको काम गरेर उपचार गरेछ, ऋण लागेको थियो, अझ त्यो ऋण तिर्न सकेको छैन। मेरो श्रीमती बितेको ऋण 1.5 लाख चाहिँ थियो, 1.5 लाखसम्म मैले तिर्न सकेको छैन। अझ पनि मैले साउले बिहानै झ्याकझ्याक बनाउन आउँछन्, बेलुकी झ्याकझ्याक बनाउन आउँछन्, तिनी ऋण चाहिँ मैले तिर्न सकेको छैन बाबु। के गर्ने, मलाई बिराले गर्दा बिमारले चेप्यो, मलाई मेरो सास फुल्छ, फोक्सो खराब भइसक्यो।
के भएर मृत्यु भएको श्रीमतीको?
के गर्ने बाबु, श्रीमतीको यो उसले प्यारलासले भेट्यो बाबु, प्यारलास भेटेदेखि मृत्यु भयो। मृत्यु अहिले 6 वर्ष भयो बाबु, श्रीमती बितेको 6 वर्ष पुरा भयो।
कति वर्ष भयो?
श्रीमती भए सपना पुरा गर्ने थियो बाबु, के गर्ने त, धेरै सपना गरेको थियो, छोराछोरी पढाउँला, श्रीमानसँग दुईटाले जुटेर बसेर पढाउँला भनेर श्रीमती बितेदेखि बाबु छोरीले कान्छी छोरी पढ्न पनि पाइनँ, यसै दुःख पाइयो बाबु।
नरुनुहोस् बुवा, आफूलाई सम्हाल्नुहोस्, सब बिस्तारै ठिक हुन्छ बुवा।
के गर्ने बाबु,
बाबा नरुनुहोस्, म हुन्जेल तपाईँले केही हुँदैन, म भाइको सपनाहरू सबै म पुरा गरिदिन्छु।
के गर्ने बाबु?
हेर्नुहोस् त बाबा, नरुनुहोस्, म छु, भाइको सपना म पुरा गर्छु, त्यो मम्मीको जुन पढाउने सपना थियो म पुरा गर्छु भन्छन्। हेर्नुहोस्। दर्शकवृन्द, यो परिवारमा साँच्चीकै बिचल्ली भएको छ। 6 वर्ष अगाडि बरमायाको आमाको मृत्यु भयो। यदि आमाको मृत्यु नभएको भए अहिले बरमायाले पढ्न पाउँथिन्। बुबा बिरामी हुनुहुन्थ्यो, उहाँकै श्रीमतीले स्याहार गर्नुहुन्थ्यो, दुई भाइ छुट्टिन पर्ने थिएन, सँगै बस्थे। अहिले हेर्नुहोस् त, यता बुवा बिरामी हुनुहुन्छ, दुई भाइ मध्येमा एक भाइ दिदीकोमा बस्छन्, एक भाइ यहीँबाट स्कुल जान्छन्, दुई भाइ सँगै छैनन्। उता नानीले अरूकोमा काम गरेर यो घर चलाएकी छन्, घर चुहिनेछ भन्ने कुरा गर्छिन्। यहाँ टिन लगाउन पाए त हुन्थ्यो होला है।
खै दाइ केले हाल्नु र पैसा पनि छैन, भाइहरूलाई पढाउन त सके छैन, आफ्नो कपडा फेर्न भाइहरूको चेतीको कपडा फेर्न त सके छैन, के को टिन हाल्थे र दाइ म जस्तोले।
दर्शकवृन्द, साँच्चीकै दुःख छ, के बोल्ने मसँग शब्द छैन। हामीले केही दिन अगाडि भिडियो बनाइसकेपछि आज यो परिवारको लागि सहयोग आएको थियो र त्यो सहयोग आज लिएर आएका छौँ। आज हामीले यहाँ चामल छ 5 बोरा, यो केही समयको लागि अब काममै जान पर्दैन, खानुको लागि केही पिर छैन। त्यसै गरी आटा, नुन, तेल, अन्डा, त्यसै गरी यहाँ कपडा, ड्रेस सबै लिएर आएका छौँ। अनि विष्णुको ड्रेस च्यातिएको थियो, प्यान्ट च्यातिएको लागेको थियो, अर्को प्यान्ट छ कि छैन तिम्रो?
छैन।
छैन है।
हजुर।
तिमी कतिमा पढ्छौ रे?
3।
3मा पढ्छौ।
हजुर।
अब तिमी पढ्ने स्कुलमा कक्षा 5सम्म रहेछ। हामी सरसँग कुरा गऱ्यौँ, तिम्रो 3 कक्षा, 4 कक्षा र 5 कक्षाको जोडेर सबै ड्रेस, फी, अनि त्यसै गरी सबै कुरा, कापी कलम सबै कुरादेखि लिएर हिसाब गर्दाखेरि 10 देखि 15 हजारको बिचमा खर्च आउँछ भन्ने कुरा गर्नुभएको छ। हामी त्यहाँ त्यो सबै पैसा बुझाउँछौँ भोलि स्कुल गएर।
हजुर।
अनि तिमीले अब केही पिर गर्न पर्दैन, राम्रोसँग पढ्नु, तिमी आर्मी बन्नै पर्छ है।
हजुर।
आज विष्णुको लागि झोला फाटेको थियो कि होइन? यो झोला भएपछि गजब हुन्छ। ल, यो झोला भयो है। त्यसै गरी ड्रेस फाटेको थियो, यो ड्रेस र त खै अलिक ठुलो छ क्या है। ल, यो ड्रेस यो लगाउ त खै, चेक गरौँ, नभए त साट्न पऱ्यो नि फेरि। यो पनि लौ, बाबुको ड्रेस च्यातिएको थियो, हामी यो ड्रेस ट्राई गर्दैछौँ र यो रेडिमेड कपडा हो, हामीले काँचो कपडा पनि लिएर आएका छौँ सिलाउनुको लागि। यो यदि ठिक भएन भने हामी, र ठिक हुन्छ, एकदम ठिकै भयो। ल, आहा, ल अब यो पनि लगाउने है। अनि ठिक भएन भने हामी साटिदिइहाल्छौँ है। यो लगाउ त खै। ल, बाबुको ड्रेस सबै फाटेको थियो है।
हजुर।
कति भएको थियो नि नयाँ ड्रेस नलाएको?
एक कक्षादेखि।
एक कक्षामा किनेको, त्यसपछि नकिनेको?
हजुर।
ए, अब यति भएपछि त प्रत्येक वर्ष नयाँ नयाँ ड्रेस लाउने है।
हुन्छ।
ल, अब टेन्सन गर्ने होइन, राम्रो पढ्न चाहिँ पर्छ है बाबु।
हुन्छ।
लगाउ त खै। ल, अब यो लगाउ त, यहाँ फेरि चिसो जाडो हुन्छ नि त। ओहो, हिरो भएर हेर, अब यो मजा भइहाल्छ। जुत्ताको साइज नाप त एउटा खै, जुत्ता पनि भए। बाबु कस्तो भयो ड्रेस?
हजुर। चिटिक्क भयो।
चिटिक्क भयो?
अब च्यातिएको कपडा अर्नु पर्दैन। च्यातिएको कपडा अर्नु पर्दैन।
च्यातिएको लाउन पर्दैन। ल ठिक छ, यो मजा भइहाल्यो।
हजुर।
यहीँ झोलामा छ, यहाँ कापी पेनहरू सबै यहीँ छ है। अब तिमीलाई हामी प्रत्येक वर्ष नयाँ ड्रेस नयाँ झोला सबै किनिदिन्छौँ। यता काँचो कपडा छ, अब भाइको हामीलाई भेट भएको थिएन, साइज थाहा थिएन। यो चाहिँ तिम्रो लागि है, सिलाउनु है। ल यो चाहिँ सिलाएर यो पैसा हामी सबै दिन्छौँ सिलाउनेको खर्च, यो तिम्रो लागि। अब यहाँ कापी कलमहरू छ। यो झोला, झोला बोक त खै कस्तो हुन्छ खै, त्यसो हेर्न पर्यो। बोक त खै। हिरो भाइ, what is your name?
My father name is my name is Vishnu.
भनेपछि पढाइ पनि राम्रो छ है।
हजुर।
ल अब ड्रेस त भयो, आज छुट्टीको दिन है, ड्रेस खोलौँ। अब अरू कपडा लाउने है, यसलाई भोलि लगाउने हो, भोलि स्कुल जाने हो। स्कुलमा गएर त्यहाँ सरलाई भेटेर सबै कुरा गरेर बाबुको सबै पैसा व्यवस्था गरेर है। ल खोला, ल जुत्ता खोला पहिला।
जुत्ता खोला।
ल तिमीलाई यदि यो ठुलो भयो भने यो दाइलाई दिनु, अर्को कपडा तिमी सिलाउनुहुन्छ, जे सजिलो हुन्छ त्यही गर्नु है, है बहिनी त्यही गर्नु
हुन्छ।
हुन्छ हुन्छ।
है। तर जाडो ठाउँ छ, भित्र लाउनुपर्छ, ठिकै हुन्छ।
ठिकै हुन्छ।
बाबु तिमीसँग चाहिँ हाम्रो पहिलो भेट हो यो होइन, योभन्दा अगाडि भेट भएको थिएन, तिम्रो साइज हामीलाई थाहा थिएन। यो काँचो कपडा लिएर आएको, अब भोलि तल भेट भयो भने नयाँ किनौला, फेरि यो सिलाउ, पैसा हामी दिन्छौँ, तिमी पनि राम्रो पढ्नुपर्छ है।
हुन्छ।
अब अरू कपडा छन् यहाँ थुप्रै छन् कपडा है।
हजुर।
तिमीले लुङ्गी भनेको थियौ अस्ति, कस्तो छ हेर त, राम्रो छ नि?
हजुर। राम्रो छ।
र तिमीलाई लुङ्गी ल राख त लौ।
हजुर।
त्यसै गरी यो टी सर्ट हेरौँ है कस्तो हुन्छ, ठिक हुन्छ यो, राम्रो छ नि?
हुन्छ होला। हजुर।
ल यो पनि तिमीलाई। अनि यो चाहिँ सल है, सल ओढ्छौ तिमीले।
हुन्छ।
ल यो चाहिँ सल। त्यसै गरी यो फेरि अब यता अलिक जाडो पनि छ, बाहिरबाट लाउनु पऱ्यो नि त होइन र, ठिक हुन्छ कि हुन्न यो?
हुन्छ।
ल त्यसै गरी यो अब पालो। अनि चप्पल तिमीलाई भयो। अनि अब पालो आयो फेरि तिम्रो, यो चाहिँ कसलाई ठिक्क हुन्छ? जेठो भाइलाई ठिक हुन्छ है यो। ल यो चाहिँ जेठो भाइलाई, यो ल तिमीलाई है, यो तिमीलाई।
हुन्छ।
अनि त्यसै गरी यो चाहिँ सानो भाइलाई है, यो सानो भाइलाई, ल यो सानो भाइलाई।
हुन्छ।
ल यो चाहिँ ट्र्याक मात्र छ यो बुवाको लागि है, साइज थाहा भएन माथिको, भोलि तल भेट हुन्छ स्कुलमा, भोलि किन्ने है।
हजुर हजुर बाबु, हजुर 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 बाबु,
यता जुत्ताहरू सबै छ, सामानहरू छ अझै है, यो लगाउनु, किनकि हामी एकाउन्न जोर फरक फरक ल्याइदिएका छौँ।
हजुर बाबु।
अनि पानी पर्न लाग्यो बुवा, हजुरलाई यति धेरै सहयोग गर्नुहुने, तपाईँको दुःख देखेपछि, बहिनीले काम गर्दै भाइ पढाएको देखेपछि अब गाह्रो नहोस्, काममा हिँड्न नपरोस्, भाइले राम्रोसँग पढाउनु, बहिनीले पढाउनु भनेर आज हामीलाई सहयोग आएको छ। म हजुरलाई सहयोग गर्ने मनकारी सहयोगी मनहरूको नामबाट सुनाउँछु है। काठमाडौँ स्थित इन्टरनेसनल सिम कार्ड इसिम सिम डिभाइसको कारोबार गर्ने नेपालको पहिलो संस्था वाइवाई मनीको सञ्चालक गुल्मी कालीगण्डकी घर 5 फोक्सिङ निवासी तारा मङ्गोल थापाबाट 10,000 रुपियाँ सहयोग आएको छ। त्यसै गरी दीपक भण्डारी काभ्रे पलाञ्चोक जिल्ला मण्डन देउपुर नगरपालिका 10 जोगीटार रोजगारीको लागि हाल साउदी अरेबिया छु भन्ने कुरा गर्नुभएको छ। उहाँले 5105 पठाउनु भएको छ। त्यसै गरी सुबेर खत्री सनपा 2 दुवाकोटबाट 5000 पठाउनु भएको छ। त्यसै गरी केन्द्रबहादुर सिमखडा नेपाल पुरानो घर धादिङ अहिले बसोबास काठमाडौँ र रोजगारीको लागि म अहिले दुबई छु भन्नुभएको छ। उहाँले 3000 पठाउनु भएको छ। त्यसै गरी आमाको सम्झनामा वीरबहादुर गुरुङ घर चाहिँ तनहुँ डुम्रे हाल कोर्सियामा हुनुहुन्छ उहाँले 9500 पठाउनु भएको छ। त्यसै गरी हेबिन्द्र खड्का ढोरपाटन 6 अहिले दक्षिण कोरियामा हुनुहुन्छ, उहाँले 5000 पठाउनु भएको छ। त्यसै गरी पूर्णबहादुर बस्नेत पदम कपिलवस्तु बाणगङ्गा नगरपालिका वार्ड नम्बर 8 धनेशपुर हाल उहाँ रोजगारीको सिलसिलामा जापानमा हुनुहुन्छ, उहाँले 10,500 पठाउनु भएको छ। त्यसै गरी सुशील प्रसाई लन्डनबाट 7103 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी बाबुराम कँडेल हाल अमेरिका घर बागलुङ बिउमा पर्छ, उहाँले 16,000 पठाउनु भएको छ। त्यसै गरी गोकुल आचार्य बडीगाड गाउँपालिका 5 अदुवाबारी बागलुङबाट 2000 पठाउनु भएको छ र जम्मा जम्मी आज हजुरलाई 73,208 रुपियाँ सहयोग जुटेको थियो। जसमध्ये हामीले बाबुको कक्षा 5 सम्मको लागि अब नानीलाई तनाव नहोस्, अरूकोमा काम गरेर पढाउनु नपरोस्, उनलाई प्रत्येक वर्ष 3 वर्षको लागि उनले अब ब्याग, ड्रेस, कापी, फिस सबै गरेर हामीले त्यहाँ सरसँग कुरा गरेका छौँ, विष्णु सरसँग। उहाँले 10 देखि 12 हजार खर्च लाग्छ भन्ने कुरा गर्नुभएको छ। त्यो भोलि ठ्याक्कै थाहा होला। उनको लागि हामीले 12,000 छुट्याएका छौँ र स्कुलको 12,000 रुपियाँ हामीले राखिदिन्छौँ। भोलि स्कुलमा तपाईँ पनि आउनुहोस्, नानी सबै आएर त्यहीँ बुझाउँला र अरू खाद्यान्न, लत्ता कपडा सबै जोडेर हामीसँग अब बाँकी 30,760 रुपियाँ बाँचेको छ। यो पैसाले नानी बाबुलाई पढाइमा सहयोग पनि होस्। अब पढाइ त उसलाई 5 सम्म भयो, त्यसपछि फेरि हामी अरू स्कुलमा सल्लाह गर्छौँ, किनकि अहिले चाहिँ नजिकको स्कुल त्यहीँ, त्यहाँ भए अन्त पढ्दिनँ भन्ने कुरा बाबुले गरे है, 5 सम्म त्यहीँ पढ्छन्। नानी कसलाई दिने पैसा, तिमीलाई कि बुवालाई?
हजुर। बुवालाई।
बुवालाई यो पैसा लिनुहोस्।
हजुर।
अब यो पैसा के गर्ने बुवा?
के गर्ने बाबु, यिनी बच्चाहरूलाई, कान्छा छोरालाई रासन पानी नहुन रासन पानी ल्याउने, स्कुलमा पढाउने, कपडा लुगा।
स्कुलको पिर गर्न परेन, 5 कक्षासम्म हामी जिम्मा भयौँ, त्यसपछि बाबुले कहाँ पढ्छन् त्यही अनुसार सल्लाह गरेर पढाउँला है।
हजुर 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 हजुर
हजुरलाई सहयोग गर्नुहुने हेर्नुहोस् त, आफूले खाइ नखाई दुःख गरेर कमाएको पैसा यसरी सहयोग गर्नुभएको छ। खास गरी नानीको दुःख देखेर उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर। मैले सहयोग गर्नेलाई धेरै आशीर्वाद दिन्छु बाबु।
बरमाया, हेर त तिम्रो भिडियो हेरिसकेपछि देश विदेशबाट यति छोटो समयमा आफूले खाइ नखाई तिम्रो भविष्यको लागि, बाबुको भविष्यको लागि, यो परिवारमा भोकै बस्न नपरोस्, बाबुको पढाइको लागि तिमीले काममा जान नपरोस् भनेर यति छिटो 73,000 पैसा जुटेको थियो।
हजुर। हजुर। हजुर।
के भन्छौ सहयोग गर्नेहरूलाई?
धेरै धेरै नै धन्यवाद भन्न चाहन्छु दाइ। मैले त
अब यो पैसा के गर्ने नानु?
उपचार गर्ने, अलिअलि पैसा थपेर टिन हाल्ने दाइ।
टिन हाल्ने?
हजुर।
टिन त हाल्नै पर्ने भएको छ है।
हजुर।
र दर्शकवृन्द, बरमायाको घर चुहिने भएको छ। तपाईँहरूले सहयोग गर्न चाहनुभयो र टिन मात्रै लगाउन पाए पनि यो बर्खा टर्थ्यो, साँच्चीकै पानी पर्दा चुहिने रहेछ। सहयोग गर्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। भोलि हामी बाबुले पढ्ने स्कुलमा जानेछौँ। स्कुलको नाम के अरे नानु?
श्री हिमशिखर प्राथमिक
श्री हिमशिखर प्रावि। भोलि हामी बागलुङ निसी खोलाको श्री हिमशिखर आधारभूत विद्यालयमा जानेछौँ र उनलाई कक्षा 5 सम्म सम्पूर्ण व्यवस्थापन गर्नेछौँ।
आधारभूत विद्यालय। आधारभूत।
उनलाई पढाउनको लागि अब बहिनी काममा जान पर्दैन। हामीले बरमायालाई पनि पटक पटक पढ्न आग्रह गरिरहेका छौँ। उनले बुबा दुःख पाउनुहुन्छ, म पढ्दिनँ भन्ने कुरा गर्छिन् र अझै पनि सोच भनेको छु मैले। उनले छिटै नै दाइ म पढ्ने भएँ, मलाई पढाउने व्यवस्था गरिदिनुहोस् भनिन् भने हामीले उनलाई पनि फेरि कुनै स्कुलमा पढ्ने व्यवस्था गर्नेछौँ। अब भोलि कक्षा 5 सम्मको लागि उनलाई हामी स्कुलमै गएर सबै व्यवस्थापन गर्नेछौँ। आज सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामी अन्तिममा छौँ नानु, के भन्छौ?
नपढ्ने दाइ म।
नपढ्ने अझै पनि सोच नानु, पछि त्यो बेला दाइले भन्नुभएको थियो पढेको भए आज यस्तो हुन्थ्यो भन्ने दिन आउन सक्छ, सोच।
हजुर। नपढ्ने। नपढ्ने दाइ।
अहिले भर्खरै डिसिजन नदेऊ, भर्खरै मलाई जवाफ नदेऊ, तिमीले 2 दिन 3 दिन सोच मजाले है। सोचेपछि सबैसँग सल्लाह लिएपछि दाइ म पढ्ने भएँ भन या दाइ म नपढ्ने भएँ भनेर मलाई भन है।
हुन्छ।
अनि बाबुको लागि भोलि तिमी 10 बजे स्कुलमा आऊ, बाबा र तिमी भएर बाबु हामी त्यहीँ आउँछौँ है।
हुन्छ।
अनि अन्तिममा केही भन्न मन लागेको छ?
छैन दाइ।
यो भिडियो बनाउँदा तिमीलाई केही समस्या छैन नि?
छैन।
तिमी खुसी छौ नि कि दुःखी छौ?
हजुर। खुसी छु।
अब हामी कहिले आउने घरमा?
छिट्टै नै आउनु होला।
छिट्टै आउने?
हजुर।
ठिक छ, हुन्छ। यता बुवा आउनुहुन्छ। बुवा, नानीले म पढ्दै पढ्दिनँ भन्ने कुरा गर्छिन्, तपाईँ दुःख पाउनुहुन्छ भनेर पढ्न मन त छ अस्ति भन्थिन्, तर तपाईँको दुःख देखेर उनले म पढ्दिनँ भन्ने कुरा गर्छिन्।
हजुर हजुर
अझै पनि सल्लाह गर्नुहोला, सोच्नुहोला, मलाई फोन गर्नुहोला है। भोलि तपाईँ छोरी र बाबु भएर 10 बजी स्कुलमा आउनुहोला है।
हजुर हजुर बाबु, हजुर बाबु, आउँछौँ।
अहिले हामी जान्छौँ। अन्त्यमा के भन्नुहुन्छ?
हजुर बाबु। अब बाबु सल्लाह गरेर राख्छौँ छोरीसँग, छोरीले म सल्लाह दिने गरेर राख्छु, मैले पढ भन्न सल्लाह दिन्छु बाबु, पढ्न मन भयो भने बाबुले हामीले तत्कालै फोन गर्छौँ बाबु।
हुन्छ, भोलि गएर त्यहाँ पैसा कति हुन्छ, 10 देखि 12 हजार भन्नुभएको छ, त्यो बिचको खर्च कति हुन्छ सबै हिसाब गरेर बाबुलाई अब त्यहाँ पढ्दासम्म तपाईँलाई केही पिर हुन्न, त्यसपछि अन्त उनले कहाँ पढ्छन् हामी व्यवस्थापन गरौँला है।
हजुर बाबु, हजुर, हुन्छ हुन्छ बाबु, हुन्छ, नमस्ते बाबु, हुन्छ धेरै।
अहिले जान्छौँ बुवा है। तिमी राम्रोसँग पढ है। हस् दर्शकवृन्द, हामी आज बरमायाको घरमा आयौँ। हजुरलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै बागलुङको निसी खोलाबाट म मोहन बस्नेत पनि बिदा हुन्छु। नमस्ते। कस्तो भयो कपडा?
राम्रो।
राम्रो भयो?
हजुर।
कति समयपछि लाग्यो नयाँ कपडा?
धेरै पछि लगाइयो।
हो, राम्रो भयो?
हजुर।
राम्रो भयो? कहाँ छ ध्यान? ठिक छ।
भाले हेरेको थिएँ।
हो।